गृहमन्त्री रमेश लेखकले नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर चाँडै नियुक्ति हुने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको भेटघाटमा उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डसँग भेटेर गभर्नर नियुक्तिमा तपाईहरूलाई पेल्नु भयो नि भन्ने प्रश्नमा भने मन्त्री लेखकले कसैले कोहीसँग तस्बिर खिचाउँदैमा भेटघाट गर्दैमा यसले गठबन्धनमा कुनै असर नपार्ने बताए। एमाले र कंग्रेस बीचको सहमतिको आधारमा यो गठबन्धन पूर्ण कार्यकाल चल्नेछ उनले भने। लेखकले यो सरकार मुलुकमा व्यापकता निराशालाई चिरेर आशाको किरण दिन गठन भएको बताए। हाम्रो सरकार आशा दिने उद्देश्यले स्थापित भएको हो र यसले जनतालाई आशा दिइरहेको छ उनले भने। गृहमन्त्रीले राजावादी गतिविधिबारे कडा चेतावनी दिए। संविधान र वर्तमान व्यवस्था विरुद्धका कुनै पनि गतिविधि सही हुँदैनन् उनले स्पष्ट पारे। उनले नेपाली जनताले संघीयता, लोकतन्त्र र गणतन्त्र जस्ता उत्कृष्ट व्यवस्था स्थापित गर्न दिएको त्याग र बलिदान गरेकाले यो व्यवस्था परिवर्तन नहुने बताए। धेरै नेपालीको बलिदानबाट प्राप्त उपलब्धिलाई उल्टाउने र निरङ्कुशतातिर लैजाने कुनै प्रयास हामी सहन गर्ने छैनौं उनले भने। अब देश फेरि निरङ्कुशतातिर लान पनि जनताले चाहँदैनन्। गृहमन्त्री लेखकले यो सरकारले 10 महिनामा गरेका उपलब्धिहरूको प्रशंसा गर्दै आर्थिक सूचाङ्कहरू हेर्न र अर्थतन्त्र तथा कानुनी क्षेत्रमा भएका प्रगतिहरूलाई मूल्याङ्कन गर्न आग्रह गरे। केपी ओली नेतृत्वको सरकार भोलि 10 महिना पुग्दैछ।